नमस्कार साथीहरू, मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई एकदमै सजिलो तरिकाले मिठो करेन्ट चाउचाउ घरमै बनाउन सिकाउँछु। ल आउनुस् भिडियो सुरु गरौँ। पहिला सुरु एउटा भाँडामा पानी उमाल्नुहोला। पानी उम्लेपछि त्यसमा चाउचाउ हाल्नुहोला। मैले चाहिँ यो पिरो करेन्ट चाउचाउ दुईटा युज गरेको छु। यो करेन्ट चाउचाउभित्र चाहिँ यस्तो टाइपको तिनटा मसला पनि हुन्छ। यो मसला चाहिँ अहिले हामी एकछिनमा प्रयोग गर्छौँ। अब यो चाउचाउलाई 2-3 मिनटसम्म मजाले उमाल्नुहोला। हाम्रो चाउचाउ उम्लिसकेको छ। अब हामी यसमा बाँकी भएको सबै पानीहरू फाल्छौँ। मैले चाहिँ यस्तो एउटा छान्नेको प्रयोग गरेर सबै पानी फालेको छु। अब चाउचाउ पकाउनको लागि एउटा प्यानमा तेल तताउनुहोला। तेल तातिसकेपछि त्यसमा प्याज हाल्नुहोला। त्यसपछि मैले यसमा मसिनो पारेर काटेको हरियो खोर्सानी पनि हालेको छु। करेन्ट चाउचाउ यत्तिकै पनि पिरो हुन्छ, त्यही भएर तपाईँहरू धेरै पिरो खानु हुँदैन भने हरियो खोर्सानी नहाल्दा नि हुन्छ। अब मैले यसमा त्यही चाउचाउमा पाउने भेजिटेबल मसला पनि हालेको छु। अब यो सबैलाई मिक्स गरेर 10-15 सेकेन्ड जति चलाइदिनु होला। धेरै बेर फ्राई गरेर प्याज डढ्यो भने चाउचाउ मिठो हुँदैन, त्यही भएर धेरै बेर फ्राई गर्नु पर्दैन। अब यसमा मैले थोरै गोलभेडा पनि हालेको छु। गोलभेडालाई पनि राम्ररी 10 सेकेन्ड जति चलाइदिनु होला। अब यसमा यो चाउचाउमा भएको यो धुलो मसला पनि हाल्नुहोला। अनि यसमा अब स्वादअनुसार अलिकति नुन पनि हाल्नुहोला। अब यो सबैलाई राम्ररी मिक्स गरिदिनु होला। अब यसमा हामीले तयार पारेर राखेको चाउचाउ पनि हाल्छौँ। चाउचाउ हालेपछि चाउचाउलाई सबै मसलासँग राम्ररी लाग्ने गरी चलाउनु होला अनि यसलाई लगभग 1 मिनट जति पकाउनु होला। अब हामी चाउचाउमै हुने यो अन्तिम मसला पनि हाल्छौँ। यसलाई चाउचाउमा हालेर राम्ररी चलाइदिनु होला अनि यसलाई लगभग 30 सेकेन्ड जति पकाउनु होला अनि हाम्रो चाउचाउ तयार हुन्छ। हाम्रो चाउचाउ तयार भइसकेको छ। मैले चाहिँ यसलाई हाफ फ्राई अन्डासँग खान लाग्दैछु। तपाईँहरूले चाहिँ यसलाई बोइल गरेको अन्डासँग खाँदा नि हुन्छ, कि त तातो तातो चाउचाउमाथि चिज हालेर खाँदा पनि एकदमै मिठो हुन्छ। अनि तपाईँहरूलाई हाम्रो यो रेसिपी मन पर्यो भने हाम्रो च्यानललाई प्लिज सब्सक्राइब पनि गरिदिनु होला। हस् त, thank you.